यो अनुसन्धानलाई हामी उद्देश्य वा प्रयोगका आधारमा यो आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान भन्दा रहेछ। एउटा कार्यमूलक अनुसन्धान अथवा कार्य अनुसन्धान भन्दो रहेछ है। उद्देश्य वा प्रयोगका आधारमा एउटा आधारभूत अनुसन्धान है, अर्को चाहिँ व्यवहारिक अनुसन्धान, अर्को कार्यमूलक अनुसन्धान। उद्देश्य वा प्रयोगका आधारमा आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान त्यो कुरा हुँदो रहेछ। अब प्रकृतिका आधारमा गुणात्मक, परिमाणात्मक र मिश्रित अनुसन्धान हुँदो रहेछ। ध्यान दिने है। भनेको अर्थ उद्देश्य वा प्रयोगका आधारमा भनेको एउटा आधारभूत अनुसन्धान, अर्को व्यवहारिक अनुसन्धान, अर्को कार्यमूलक अनुसन्धान। यो तिनटाको बारेमा डिटेलमा हामी पढ्छौँ। आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धानको बारेमा हामी डिटेलमा पढ्छौँ है। तर संक्षेपमा के पढ्नुहोस् भने आधारभूत अनुसन्धान सिद्धान्त निर्माण गर्नका लागि, नयाँ सामान्यीकरण गर्नका लागि, नयाँ तथ्य खोजी गर्नका लागि गरिने अनुसन्धान हो। एकदमै विज्ञले गर्छन्, दीर्घकालीन उपयोगमा आधारित हुन्छ, जसको निष्कर्षलाई हामी सामान्यीकरण गर्न सक्छौँ। त्यो आधारभूत अनुसन्धान। व्यवहारिक अनुसन्धान भनेको त्यही आधारभूत अनुसन्धानले निकालेका जुन सिद्धान्तहरू छन्, पूर्व अथवा पूर्व स्थापित सिद्धान्तहरूको प्रयोग गरेर अथवा स्वीकृत सिद्धान्तहरूको प्रयोग गरेर व्यवहारिक जीवनका समस्याहरू उपयोग गर्नका लागि प्रयोग गरिने त्यस्तो अनुसन्धानलाई हामी व्यवहारिक अनुसन्धान भन्छौँ। त्यो व्यवहारिक अनुसन्धानको निष्कर्षलाई सदैव सबै ठाउँमा सबैले सामान्यीकरण गर्न पर्छ नै भन्न सकिन्छ नै भन्ने छैन। र अर्को कार्यमूलक अनुसन्धान छ। त्यो कार्यमूलक अनुसन्धान भनेको आफ्नो काममा सुधार गर्नका लागि आफैले गरिने अनुसन्धान हो, त्यो कार्यमूलक अनुसन्धान हो। अनि यसको पनि सामान्यीकरण हुँदैन। अगाडिको शिक्षक सेवा आयोगको परीक्षामा सायद माविमा होला अथवा सायद माविमै होला, यो आधारभूत अनुसन्धानको कुरा सोधिएको थियो। सामान्यीकरण गर्न सकिने नसकिने, सकिने अनुसन्धान दिएको मध्ये कुन हो भन्ने कन्टेक्स्टबाट सोधिएको थियो, त्यो आधारभूत अनुसन्धान। अब प्रकृतिको आधारमा है, त्यो प्रकृतिको आधारमा, त्यो प्रकृति भन्छ त्यसलाई, अथवा तथ्याङ्कको कस्तो हो भन्ने आधारमा, तथ्याङ्कको स्रोतको आधारमा तल भयो। प्रकृतिको आधारमा त्यो गुणात्मक हुँदो रहेछ, त्यो परिमाणात्मक हुँदो रहेछ, त्यो मिश्रित हुँदो रहेछ। परिमाणात्मक भनेको क्वान्टिटेटिभ पार्टहरू प्रयोग गरेको छ, नम्बर प्रयोग गरेको छ, त्यो तथ्याङ्क नम्बर खालको तथ्याङ्कहरू प्रयोग गरिएको छ, जस्तो यतिवटा उतिवटा उतिवटा भनेर प्रयोग गरिएको छ, त्यो परिमाणात्मक भयो। हामीले तथ्याङ्क सङ्कलन गर्दा त्यो डेटाहरू के अरे परिमाणात्मक डेटाहरूको विश्लेषण गरेर निष्कर्ष निकालिएको छ, त्यो परिमाणात्मक भयो। गुणात्मक खालका तथ्याङ्कहरूको प्रयोग गरिएको छ, त्यो गुणात्मक भयो। र परिमाणात्मक र गुणात्मक दुवै मिश्रित छ भने त्यसलाई मिश्रित अनुसन्धान भन्छ त्यसलाई। अब तथ्याङ्क सङ्कलन विधिका आधारमा त्यो सर्वेक्षण हुँदो रहेछ, सर्वे प्रयोगात्मक हुँदो रहेछ, प्र्याक्टिकल, ऐतिहासिक इतिहास हेर्ने रहेछ, मामला अनुसन्धान, मामला अनुसन्धान केस स्टडी। अब यसमा हामी केस स्टडीको बारेमा छलफल गर्छौँ। हाम्रो कोर्सले केस स्टडीको बारेमा छलफल गर्ने भन्छ। अब तथ्याङ्कको स्रोतको आधारमा हेर्दा त्यो प्राथमिक र द्वितीयक हुन्छ, त्यो द्वितीयकलाई हामी माध्यमिक पनि भन्छौँ। भनेको अर्थ अनुसन्धानकर्ताले नै अथवा उसले गणक लगाएर अथवा ऊ आफैले प्रश्नावलीहरू भराएर, तथ्याङ्क सङ्कलनका फारमहरू भराएर उसैले चाहिँ फर्स्ट ह्यान्ड सूचनाहरू कलेक्सन गर्यो भने त्यो प्राथमिक अनुसन्धान। तर त्यसको अलावा अरू कसैले प्रकाशन गरेका तथ्याङ्कहरूको प्रयोग गरियो भने त्यसलाई हामी द्वितीयक अथवा माध्यमिक अनुसन्धान भन्छौँ। त्यसलाई द्वितीयक अथवा माध्यमिक अनुसन्धान भन्छौँ। अब क्षेत्रका आधारमा त्यो शैक्षिक अनुसन्धान हुन्छ, त्यो चिकित्सा अनुसन्धान हुन्छ, त्यो सामाजिक अनुसन्धान, त्यो प्रविधि अनुसन्धान। शैक्षिक अनुसन्धान, चिकित्सा अनुसन्धान, सामाजिक अनुसन्धान र प्रविधि अनुसन्धान गरेर यो तरिकाले अनुसन्धानका प्रकारहरू यसरी हुन्छन् भनेर बुझ्नु।
शिक्षा क्षेत्रको हुन्छ, शिक्षा क्षेत्रको होला, सामाजिक क्षेत्रको होला, प्रविधिको अनुसन्धान होला, यो विभिन्न क्षेत्रहरूको अनुसन्धान हुनसक्छ भनेर बुझ्नु पर्यो। अब हामी यहाँ सिम्पली तपाईँले जान्ने आधारभूत अनुसन्धान, व्यवहारिक अनुसन्धान, कार्यमूलक अनुसन्धान र घटना अध्ययन, यसको बारेमा डिटेलमा बुझ्नुहोस्। त्यसैले तपाईँ हामीले यो तिनटाको सार के रहेछ एकदम सारांशमा बुझ्नुहोस् त। आधारभूत अनुसन्धान बेसिक रिसर्च भनेको के हो, व्यवहारिक अनुसन्धान अप्लाइड रिसर्च भनेको के हो, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च भनेको के हो। यो एकदम सारमा कार्यमूलक के अरे आधारभूत अनुसन्धान भन्नु र अनुसन्धान भनेको एउटै हो, एउटै हो। नयाँ ज्ञान प्राप्त गर्न तथा वैज्ञानिक सिद्धान्त विकास गर्न गरिने अनुसन्धान त्यो आधारभूत अनुसन्धान छ। त्यो आधारभूत अनुसन्धान छ। नयाँ ज्ञान प्राप्त गर्न अथवा वैज्ञानिक सिद्धान्त, त्यो वैज्ञानिक सिद्धान्त चाहिँ वैज्ञानिक सिद्धान्तहरूको विकास गर्न अथवा सिद्धान्तहरूको विकास गर्नका लागि गरिने अनुसन्धान, त्यो सिद्धान्तहरूको विकास गर्नका लागि गरिने अनुसन्धान, त्यो अनुसन्धान आधारभूत अनुसन्धान भनेको यसले नयाँ सिद्धान्त खोज्दो रहेछ, नयाँ सिद्धान्तहरूको प्रतिपादन गर्दो रहेछ, नयाँ तथ्यहरूको खोजी गर्दो रहेछ, विद्वानले गर्दा रहेछन्, दीर्घकालीन उपयोगमा गर्दो रहेछ, साना झिना मसिना कुरा होइन। यसबाट निकालेको निष्कर्ष दीर्घकालीन उपयोगमा, जस्तो कोभिडका खोपहरू उत्पादन गरियो, विभिन्न किसिमका औषधिहरू उत्पादन, विभिन्न किसिमका सिकाइका सिद्धान्तहरू प्रतिपादन गरियो। तपाईँ हामीलाई सिकाइकै सन्दर्भमा प्याभलोभको सिद्धान्त, अब थर्नडाइकको सिद्धान्त, अब जिन पियाजेको सिकाइ सिद्धान्त, अब ब्रुनरको सिकाइ सिद्धान्त, यस्ता विषयहरू, विभिन्न नयाँ सामग्रीहरू हो, यस्ता चिजहरूको उत्पादन गर्ने, नयाँ सिद्धान्तको खोजी गर्ने, नयाँ तथ्यहरूको खोजी गर्ने, त्यो विकास गर्नका लागि गरिने अनुसन्धान, त्यो अनुसन्धानलाई हामी के भन्छौँ? त्यो अनुसन्धानलाई हामी आधारभूत अनुसन्धान भन्छौँ भनेर बुझ्छौँ। त्यो अनुसन्धानलाई आधारभूत अनुसन्धान भन्छ। अब आधारभूत अनुसन्धानले निकालेका जुन सिद्धान्तहरू छन् है, आधारभूत अनुसन्धानले निकालेका सिद्धान्तहरू, त्यो सिद्धान्तहरूको प्रयोग गरेर अथवा स्वीकृत सिद्धान्तहरूको प्रयोग गरेर है, अब कुनै विशेष समस्याको समाधान गर्न खोज्न गरिने अनुसन्धान, त्यो अनुसन्धान चाहिँ व्यवहारिक अनुसन्धान है। अब शिक्षण विधिहरू नयाँ नयाँ निस्के, त्यो शिक्षण विधिको प्रभावकारिताको अध्ययन गर्नु, सिद्धान्तहरूको प्रयोग गरिदिनु पर्यो। तपाईँहरू सिद्धान्तहरूको प्रयोग गरेर हाम्रा कक्षा कोठाका समस्याहरूको समाधान गर्न यदि अनुसन्धान गरिन्छ त्यो व्यवहारिक अनुसन्धान। अब कार्यमूलक अनुसन्धान भनेको कुनै समस्या समाधान गर्नका लागि तत्काल गरिने, तपाईँ आफैले गर्ने, आफ्नो बारेमा आफैले गर्ने। जस्तो कक्षा शिक्षणमा समस्या आइपर्यो, त्यो कक्षा शिक्षणको समस्या समाधान गर्न शिक्षकले त्यही गर्ने, तत्काल गर्ने, आफ्नो बारेमा आफैले गर्ने, त्यो खालको अनुसन्धान, त्यो अनुसन्धानलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ। उदाहरण, कक्षा कोठामा सिकाइ सुधारका लागि नयाँ शिक्षण विधिको परीक्षण गर्छ, आफ्ना समस्याहरूको समाधान गर्छ, समस्याका कारणहरूको खोजी गर्छ, त्यो खोजी गरेर समस्या समाधानका उपायहरूको परीक्षण गर्ने र सुधारका काम गर्नका लागि गरिने त्यो अनुसन्धान कार्यमूलक अनुसन्धान छ। त्यो कार्यमूलक अनुसन्धान हो भनेर बुझ्न पर्यो। त्यसैले आधारभूत अनुसन्धानलाई हामी कसरी भन्ने? औपचारिक कार्य एवं सिद्धान्त निर्माण गर्नका लागि। सार बुझ्नुहोस्, यसले सिद्धान्त निर्माण गर्छ। नम्बर 1, त्यो सिद्धान्त सबैका लागि सामान्यीकरण गर्न सकिन्छ। सामान्यीकरणको अर्थ बुझ्नुहोला, त्यो औपचारिक अनुसन्धानले, आधारभूत अनुसन्धानले निकालेको जुन सिद्धान्त छ नि, त्यो सिद्धान्त अरू सबैले उपयोग गर्न सक्छन्। तर कार्यमूलक अनुसन्धानमा तपाईँले गरेको निष्कर्ष मेरा लागि काम लाग्न सक्छ भन्ने होइन। तपाईँलाई लाग्छ त्यो कुरा ठिक छ, मलाई रेफरेन्स होला, तर मलाई ठ्याक्कै मेरो हकमा पनि त्यही लागु हुन्छ भन्ने छैन। हे, किनभने त त्यो सुधारको उपायहरूको के अरे परीक्षण गर्ने त्यो तपाईँको कन्टेक्स्टमा तपाईँको परिस्थिति अनुसार हुन्छ, मेरो मेरो अवस्था अनुसार हुन्छ। तर आधारभूत अनुसन्धानको निष्कर्ष जहिले पनि के हुन्छ, सामान्यीकरण गर्न सकिन्छ भनेको अर्काको कन्टेक्स्टमा पनि उपयोग गर्न सकिन्छ। जस्तो प्याभलोभको सिद्धान्तलाई हामी जहाँसुकै प्रयोग गर्न सक्छौँ, हामी जिन पियाजेको सिकाइ सिद्धान्तलाई जहाँसुकै प्रयोग गर्न सक्छौँ।
भनिरहन्छ। यो युनिभर्सले
यसरी आधारभूत अनुसन्धानले निकालेका निष्कर्षहरू, त्यो निष्कर्षहरूलाई हामी जहाँ तहीँ प्रयोग गर्न सक्छौँ, त्यसलाई सामान्यीकरण गर्न सक्छौँ, त्यसलाई उपयोग गर्न सक्छौँ। त्यसैले ती विद्वानहरूले निकालेका सिद्धान्तहरू दीर्घकालीन उपयोगमा आधारित रहे, विज्ञहरूले गरे। अनुसन्धान एकदमै व्यवस्थित ढङ्गले, एकदमै औपचारिक ढङ्गले भनेपछि अनुसन्धान भनेपछि त्यसको समस्याको पहिचान गर्ने, परिकल्पनाको निर्माण गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने, अत्यन्तै व्यवस्थित र औपचारिक ढङ्गले निर्माण गर्ने अनुसन्धान, त्यो अनुसन्धान आधारभूत अनुसन्धान छ। मूल कुरा बुझ्नुहोस् कि तपाईँ हामीले पढ्ने अनुसन्धानहरूमध्ये खास गरेर बढी सामान्यीकरण गर्न सकिने अझ उपयोग गर्न सक्ने अनुसन्धान त्यो आधारभूत अनुसन्धान। फेरि बुझ्नुहोस्, अनुसन्धान भन्नु र आधारभूत अनुसन्धान भनेको एउटै हो, तर त्यो भित्र फेरि व्यवहारिक अनुसन्धान, अनि कार्यमूलक अनुसन्धान, घटना अनुसन्धान भन्यो भने हामी त्यो भित्रको स्पेसिफिकमा जानुपर्छ। यो प्रयोगशालामा गरिन्छ, अत्यन्तै नियन्त्रित वातावरणमा गरिने अनुसन्धान छ भनेर बुझ्नु। यो शिक्षाको क्षेत्रमा यो अनुसन्धानको प्रयोग कुन कन्टेक्स्टमा परिन्छ? तपाईँ पाठ्यक्रम चेन्ज गर्नु पर्यो, पाठ्यक्रमको प्रभावकारिताको अध्ययन गर्नु पर्यो, पाठ्यक्रमको योजना बनाउनु पर्यो, नयाँ शिक्षण विधिहरूको खोजी गर्नु पर्यो, नयाँ शैक्षिक सामग्रीहरूको खोजी गर्नु पर्यो, सिकाइमा नयाँ सिद्धान्तहरूको खोजी गर्नु पर्यो, प्रतिपादन गर्नु पर्यो। त्यो गर्नका लागि हामी आधारभूत अनुसन्धानलाई उपयोग गर्छौँ। भनेपछि करिकुलम बनाउने कुरा, करिकुलममा चेन्ज ल्याउने कुरा हो, बनाउने कुरा, नयाँ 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 पाठ्यक्रमहरू, नयाँ पाठ्यक्रमको डिजाइनहरू गर्ने कुरा, नयाँ शिक्षण सामग्रीहरूको डिजाइन गर्ने कुरा, नयाँ शिक्षण विधिका सिद्धान्तहरूको प्रतिपादन गर्ने कुरा, ती कुराहरूमा आधारभूत अनुसन्धान उपयोगी हुँदो रहेछ भनेर भन्नु। यो मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुँदो रहेछ, मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग गरिन्छ। विज्ञ व्यक्ति वा समूहबाट गरिन्छ। कोबाट गरिन्छ? विज्ञ व्यक्ति वा समूहबाट गरिन्छ। विज्ञ व्यक्ति वा समूहबाट गरिन्छ। यो कोबाट गरिन्छ? विज्ञ व्यक्तिबाट। विज्ञ व्यक्ति वा समूहबाट गरिँदो रहेछ। विज्ञ व्यक्ति वा कोबाट? समूहबाट गरिँदो रहेछ। यो अनुसन्धानले तत्कालै समस्या समाधान नगरी यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यसले तत्काल समस्या समाधान गर्दो रहेनछ, यो दीर्घकालीन उपयोगमा आधारित हुँदछ। यो दीर्घकालीन उपयोगमा आधारित हुँदो रहेछ। यो अनुसन्धानले तत्काल समस्याको समाधान गर्दो रहेनछ, यसले दीर्घकालीन उपयोगमा आधारित हुँदछ। यो दीर्घकालीन उपयोगमा आधारित हुँदो रहेछ है, दीर्घकालीन उपयोगमा आधारित हुँदो रहेछ है। यो अनुसन्धानले तत्काल कुनै समस्याको समाधान नगरी यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ, दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यो अनुसन्धानले तत्काल समस्याको समाधान नगरी यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यो दीर्घकालीन उपयोगमा आधारित हुँदो रहेछ। भनेपछि यो ससाना समस्या समाधान गर्न, अहिले तत्कालका समस्या समाधान गर्न गरिन्न। यो ठुलो इस्यु आयो, त्यो इस्युको दीर्घकालमा समाधान गर्ने, दीर्घकालमा त्यसलाई उपयोग गर्ने, लामो समयसम्म उपयोग गर्ने, सबैले उपयोग गर्ने, आवश्यक परेका सामान्यकरण गर्ने, त्यो सामान्यीकरण गर्नका लागि गरिँदो रहेछ। सामान्यीकरण भनेको युज गर्ने हो। आधारभूत अनुसन्धानबाट सिद्धान्तहरू निस्के, ती सिद्धान्त तपाईँ हामीले अहिले प्रयोग गर्यौँ, हाम्रा समस्याहरूको समाधान गर्न प्रयोग गर्यौँ, त्यो गर्न प्रयोग गरियो भने त्यो व्यवहारिक अनुसन्धान। अब आधारभूत अनुसन्धानका मुख्य उद्देश्यहरू भनेको सिद्धान्त वा नियमको निर्माण गर्ने, नयाँ ज्ञानको विकास गर्ने, नयाँ सिद्धान्तको विकास गर्ने। अब यति लेखे पनि हुन्छ। यसका मुख्य उद्देश्यहरू सिद्धान्त वा नियमको निर्माण गर्ने, ज्ञानको विकास गर्ने, यो कामका लागि आधारभूत अनुसन्धानको उपयोग गरिँदो रहेछ, यसका उद्देश्य रहेछ भनेर बुझेँ। त्यो रह्यो आधारभूत अनुसन्धान। अब व्यवहारिक अनुसन्धान, आधारभूतबाट व्यवहारिक भयो। जस्तो आधारभूत अनुसन्धानले सिद्धान्त बनाइदियो, नयाँ ज्ञान बनाइदियो, नयाँ निष्कर्षहरू निकालिदियो। अब त्यो निष्कर्षलाई, त्यो सिद्धान्तलाई तपाईँ हाम्रो व्यवहारिक जीवनमा प्रयोग गर्ने, तपाईँ हाम्रो शैक्षिक समस्याहरूको कारण खोज्न प्रयोग गर्ने, त्यो प्रयोग गर्नका लागि गरिने अनुसन्धान त्यो व्यवहारिक अनुसन्धान। आधारभूत अनुसन्धानले सिद्धान्त निकाल्छ साथी हो, त्यो सिद्धान्तको परीक्षण गर्ने काम व्यवहारिक अनुसन्धानले गर्छ। अब कुरा बुझ्नुभयो, आधारभूत अनुसन्धानले सिद्धान्त बनाइदिन्छ, त्यो सिद्धान्तको परीक्षण गर्ने काम त्यो व्यवहारिक अनुसन्धान। प्याभलोभले सिकाइ सिद्धान्त प्रतिपादन गरे, जिन पियाजेले सिकाइ सिद्धान्त प्रतिपादन गरे, ती सिद्धान्तलाई तपाईँ हामीले कक्षा कोठामा प्रयोग गर्यौँ, तपाईँ हाम्रो व्यवहारिक जीवन प्रयोगमा उपयोग गर्न प्रयोग गर्यौँ, त्यो चाहिँ व्यवहारिक अनुसन्धान। अब यसरी बुझ्नु, त्यो स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोजियो, ती सिद्धान्तहरूको परीक्षण गरियो, त्यो गरेर व्यवहारिक जीवनका समस्याहरूको समाधान गर्नेका लागि गर्ने त्यो अनुसन्धान व्यवहारिक अनुसन्धान। फेरि फरक के छ भने कार्यमूलक अनुसन्धान र व्यवहारिक अनुसन्धानको फरक के हो भने कार्यमूलक अनुसन्धानमा तपाईलाई परेको समस्या जुन ससानो इस्युको समस्या, ससानो स्केलको समस्याहरू हुन्छ, त्यो समस्या समाधान गर्नका लागि तपाईँले अनुसन्धान गर्नुहुन्छ, तपाईँले त्यसका निष्कर्ष निकाल्नुहुन्छ र त्यो निष्कर्षका आधारमा समस्या समाधानको योजना बनाउनुहुन्छ, त्यो योजनाको कार्यान्वयन गर्नुहुन्छ, त्यो कार्यान्वयन गरेर जबसम्म समस्याको समाधान हुँदैन तबसम्म त्यो चक्र दोहोऱ्याउने काम गर्नुहुन्छ कार्यमूलक अनुसन्धानमा। तर व्यवहारिक अनुसन्धानमा तपाईँहरू व्यवहारमा आइपरेका समस्याहरूको समाधान गर्नका लागि स्वीकृत सिद्धान्तहरूको प्रयोग गरिन्छ, सिद्धान्तहरूको प्रयोग गरिन्छ। त्यो सिद्धान्तहरूको उपयोग गरेर शैक्षिक समस्याहरूको कारण खोज्ने, व्यवहारिक जीवनका समस्याहरूको समाधान गर्ने, त्यो समाधान गर्न गरिने अनुसन्धान त्यो व्यवहारिक अनुसन्धान। यसबाट प्राप्त निष्कर्षलाई तत्काल उपयोग गर्न सकिन्छ। जस्तै कुनै सामान उत्पादन गर्नु अगाडि गरिने अनुसन्धान, जसबाट उत्पादित सामग्रीले बजारमा कस्तो स्थान लिन सक्छ भन्ने जानकारी हुन सक्छ। अब पीबी योङले के भनेका छन् भने व्यवहारिक अनुसन्धानको तात्पर्य ज्ञानको त्यो समस्या हो जसलाई मानवताको भलाइको कार्यमा उपयोग लगाउन सकिन्छ भनेको छ। व्यवहारिक अनुसन्धानको तात्पर्य ज्ञानको त्यो समस्या हो जसलाई मानवताको भलाइको कार्यमा लगाउन सकिन्छ। है, अब भनेपछि व्यवहारिक जीवनका समस्याहरू समाधान गर्न गरिने त्यो अनुसन्धान के रहेछ भन्दा त्यो अनुसन्धान चाहिँ व्यवहारिक अनुसन्धान रहेछ भनेर बुझ्ने, त्यो अप्लाइड रिसर्च छ भनेर बुझ्ने। है, अब यो विद्वानका कुराहरू हेरिराख्न पर्दैन, यति बुझ्नुहोस्। यो व्यवहारिक अनुसन्धानले लाई हामी उपयोगितावादी प्रक्रिया अपनाइँदो रहेछ, यसले स्थानीय उपयोगितालाई जोड दिँदो रहेछ, यो व्यवहारिक जीवनका समस्याहरू समाधान गर्नका लागि गरिँदो रहेछ, कुनै नीतिहरू बनाउनका लागि प्रयोग गरिन्छ, यो समस्या उन्मुख अथवा कार्यनिर्देशित अनुसन्धान रहेछ। सार बुझ्नुहोस्, व्यवहारिक जीवनका समस्याहरू समाधान गर्न उपयोग गरिने, सिद्धान्तहरूको परीक्षण गर्नका लागि गरिने, है, सिद्धान्तहरूको परीक्षण गर्नका लागि गरिने, सामग्रीहरूको परीक्षण गर्नका लागि गरिने, जसबाट त्यो हाम्रो व्यवहारका समस्याहरू समाधान गर्न सकियोस्, त्यस्तो अनुसन्धान व्यवहारिक अनुसन्धान छ। व्यवहारिक अनुसन्धान छ भनेपछि यसले कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्दछ, कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्दो रहेछ, कार्यक्रमको के उत्पादन अथवा प्रक्रियामा सुधार गर्दो रहेछ, उत्पादन अथवा केमा प्रक्रियामा सुधार गर्दछ, कार्यक्रमको प्रक्रिया उत्पादन अथवा प्रक्रियामा सुधार गर्दछ, कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्दो रहेछ। अथवा यसले वास्तविक समस्याजनक अवस्थामा प्रचलनमा रहेका जुन सैद्धान्तिक अवधारणालाई, सिद्धान्तहरूलाई परीक्षण गर्दछ। सिद्धान्त निकाल्ने काम आधारभूत अनुसन्धानले गर्यो, त्यो सिद्धान्तलाई परीक्षण गर्ने, टेस्टिङ गर्ने काम कसले गर्छ? त्यो व्यवहारिक अनुसन्धानले गर्छ। अथवा शिक्षण सिकाइ र शिक्षण सामग्री सम्बन्धमा नयाँ सामग्रीको विकास गर्ने कुराहरू छ र शिक्षण सिकाइ अवस्थामा विद्यार्थीले कसरी व्यवहार गर्न सक्छ भन्ने सम्बन्धमा त्यो सिद्धान्तको परीक्षण छ। जति घुमी फेरि के भन्नुहोस्, सिद्धान्तको प्रयोग गरेर, पूर्व स्थापित नियमहरूको प्रयोग गरेर व्यवहारिक जीवनका समस्याहरूको समाधान गर्न, सिद्धान्तको परीक्षण गर्न, यो तत्काल समस्याहरूको समाधान गर्न यो गरिने, जसका निष्कर्षलाई तत्काल उपयोग गर्नका लागि गरिने, कार्यक्रमको प्रक्रियामा अथवा त्यसको उत्पादनमा सुधार गर्नका लागि गरिने, सैद्धान्तिक अवधारणाको परीक्षण गर्नका लागि गरिने त्यो अनुसन्धान व्यवहारिक अनुसन्धान हो भनेर बुझ्ने। त्यसैले यो तिनवटा बिचको तुलना, यो दुईटा बिचको तुलना हेर्नुहोस् त, दुईटा बिचको फेरि तुलना हेर्नुहोस्। आधारभूत अनुसन्धान भनेको नै शिक्षा सम्बन्धी नयाँ सिद्धान्त विकास गर्ने उद्देश्यले गरिँदो रहेछ। भनेपछि आधारभूत अनुसन्धानले शिक्षाका नयाँ सिद्धान्त विकास गर्दो रहेछ। व्यवहारिक अनुसन्धानले शिक्षामा देखिने ठोस समस्याहरू समाधान गर्दो रहेछ। ल हेर्नुहोस्, ठोस समस्या, शिक्षामा देखिने ठोस समस्या, फेरि त्यो कक्षा कोठामा तपाईँले पढाउँदै गर्दा तपाईँलाई देखेको समस्या होइन, त्यो समस्याको आफैले समाधान गर्न गरिने अनुसन्धान त्यो कार्यमूलक अनुसन्धान भयो। अब शिक्षामा देखिने, तपाईँ हाम्रो व्यवहारिक जीवनमा देखिने समस्याहरू समाधान गर्न त्यसले पूर्व प्रतिपादित सिद्धान्तहरूको व्यवहारिक उपयोग गर्दछ। कसैले बनाएका सिद्धान्तहरूको, प्रतिपादन गरेका सिद्धान्तहरूको व्यवहारिक उपयोग गरेर समस्याको समाधान गर्दो रहेछ। भनेपछि मुख्य अन्तर के रहेछ यसमा? आधारभूत अनुसन्धानले शिक्षा सम्बन्धी नयाँ सैद्धान्तिक अवधारणाहरू बुझ्न केन्द्रित हुँदो रहेछ, नयाँ सिद्धान्त निकाल्दो रहेछ। व्यवहारिक अनुसन्धानले तिनै सिद्धान्त प्रयोग गरेर शिक्षाको गुणस्तर सुधार गर्दो रहेछ, शैक्षिक प्रक्रियामा सुधार गर्दो रहेछ, नयाँ नीतिहरूको निर्माण गर्न सहयोग गर्दो रहेछ, शिक्षाका व्यवहारिक समस्याहरू समाधान गर्न चाहिँ यसलाई प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु। यसरी यो आधारभूत र व्यवहारिकको बिचमा यो फरक छ भनेर बुझ्ने। अब यो गुणात्मक, परिमाणात्मक र मिश्रिततिर त्यति धेरै नजाउँ है। गुणात्मक भनेको तथ्याङ्कभन्दा बढी व्याख्या गर्ने, वर्णन गर्ने, अनुभव गर्ने, भावनामा केन्द्रित गरिने अनुसन्धान, त्यो गुणात्मक अनुसन्धान। जस्तो विद्यार्थीको सिकाइ शैलीबारे अनुसन्धान, विद्यार्थीले कसरी सिक्न सक्छन् हेरेर, सुनेर अथवा श्रव्य दृश्यबाट अथवा गरेर भन्यो। भनेको अर्थ यो अनुसन्धानका डेटाहरू कस्ता भए क्वालिटेटिभ भयो, अत्युत्तम, उत्तम, मध्यम, सामान्य, यसरी चाहिँ डेटा कलेक्सन गरियो। यस्तो खालको डेटा प्रयोग गरियो जहाँ तथ्याङ्कभन्दा, नम्बरभन्दा त्यहाँ वर्णन गरेर, व्याख्या गरेर, अनुभव गरेर, भावनामा केन्द्रित भएर गरिने अनुसन्धान त्यो गुणात्मक हुन्छ। परिमाणात्मक भनेको तथ्याङ्क अथवा सङ्ख्यात्मक डेटा सङ्कलन गर्ने, जस्तो परीक्षाको नतिजा प्रयोग गरिन्छ। जस्तो तपाईँहरूले क्वेसनायर बनाउँछौँ, प्रश्नावलीहरू बनाएर गरिने त्यो गुणात्मक हुन्छ। जस्तो तपाईँ हामीलाई एउटा इक्जाम्पल हुन्छ, जस्तो एउटा के अरे अनुसन्धानको आधारमा जस्तो एउटा शिक्षकले पढाएको कुराको बारेमा हेर्न पर्यो। शिक्षकले पढाएको कुरा हेर्दा उसको व्यक्तित्व कस्तो छ, अत्युत्तम, उत्तम, मध्यम, सामान्य हो। त्यसको बारेमा विद्यार्थीले के भनेका छन्, उसको भाषाको शैली कस्तो छ, उसको बुझाइको लेभल कस्तो छ, उसको डिभोटेड कस्तो छ, उसको शैक्षिक सामग्री कस्तो प्रयोग गर्छ, प्लानिङ कस्तो गर्छ, विद्यार्थीसँग घुलमिल कस्तो गर्छ, पूर्वपाठसँग कस्तो कस्तो गर्छ, अत्युत्तम, उत्तम, मध्यम, सामान्य, त्यो हिसाबले डेटा लिएर त्यो खालको व्याख्या वर्णन गर्ने, भावनामा केन्द्रित भएर गर्ने अनुसन्धान। त्यसरी त्यस्तो खालको सूचनाहरू सङ्कलन गरेर यदि अनुसन्धान गरिन्छ त्यो गुणात्मक हुन्छ, त्यो क्वालिटेटिभ हुन्छ है। अब परिमाणात्मक भनेको त्यो शिक्षकले कति पिरियड पढायो, विद्यार्थीहरूको प्राप्ताङ्क कति कति आयो, प्राप्ताङ्क विद्यार्थीले त्यो विषयमा कति कति प्राप्ताङ्क लियो, हो, विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन्, कक्षा सङ्ख्या कति छन्, त्यसको अनुपात कस्तो छ, हो, फर्निचर कति कति छन् भनेर त्यस्ता डेटा, त्यस्ता तथ्याङ्कहरू जसलाई नम्बरमा ठ्याक्कै बदल्न सकिन्छ हो, त्यस्ता नम्बरवाला सूचनाहरूको सङ्कलन गरेर अथवा तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण गरेर गरिने अनुसन्धान त्यो परिमाणात्मक अनुसन्धान हो, त्यो क्वान्टिटेटिभ रिसर्च। क्वान्टिटेटिभ रिसर्च ट्वाक्कै मेजर गर्न सकिन्छ। जस्तो परीक्षामा विद्यार्थीले प्राप्त गरेको तथ्याङ्क हेर्नु, तालिम प्राप्त र अप्राप्त शिक्षकहरूको सङ्ख्या हेरिदिनु, सङ्ख्या मात्रै, नम्बर मात्रै हो, नम्बर मात्रै हेर्नु पर्यो, जुन कुरा नम्बरमा लान सकिन्छ। विद्यार्थी सङ्ख्या हेर्नु पर्यो, विद्यार्थीहरूको हाजिरी हेर्नु पर्यो, जुन कुरालाई ठ्याक्कै नम्बरमा लान सकिन्छ त्यस्ता नम्बरमा लान सकिने के अरे सूचनाहरू, तथ्याङ्कहरू सङ्कलन गरेर त्यसको विश्लेषण गरिन्छ। जस्तो तथ्याङ्क सङ्कलन गर्दा डेटावाला हेरिन्छ, ठ्याक्कै नम्बरवाला हेरिन्छ, त्यो परिमाणात्मक भयो। नम्बरमा हेर्न सकिन्न। जस्तो यही इक्जाम्पल बुझ्नुहोस्, पदम सरले दैनिक कति पिरियड पढाउनुहुन्छ, कति घन्टा पढाउनुहुन्छ, कतिवटा पाठ पढाउनु भयो, हो कुन कुन पाठ, कतिवटा पाठ पढाउनु भयो भन्ने कुरा, अथवा गुरुमन्त्र एकाडेमीले दैनिक कति पिरियड पढाउँछ, यस्ता विषयहरू परिमाणात्मक भए। विद्यार्थी सङ्ख्या कति छन्, शिक्षक सङ्ख्या कति छन्, कक्षा कोठा सङ्ख्या कति छन्, कम्प्युटर सङ्ख्या कति छन्, फर्निचर सङ्ख्या कति छन्, जसलाई हामी ठ्याक्कै केमा नम्बरमा लान सक्छौँ। विद्यार्थीले नेपालीमा कति ल्याए, अङ्ग्रेजीमा कति ल्याए, गणितमा कति ल्याए अङ्क, त्यो परिमाणात्मक हो। तर गुणात्मक भनेको के हो भने, गुणात्मक भनेको कस्तो छ भनेको हो। कस्तो छ भनेको विषयवस्तुको बुझाइ कस्तो छ, सामग्रीको प्रयोग कस्तो छ, ह्यान्ड आउट्स नोटको स्तर कस्तो छ है, अनि विद्यार्थीहरूलाई सँग अन्तर्क्रियाको स्तर कस्तो छ भनेर सोध्यो भने त्यसलाई तपाईँले उत्तर कसरी दिन्छौ? अत्युत्तम छ अथवा उत्तम छ अथवा मध्यम छ अथवा कमजोर छ भनेर दिन्छौ। त्यो चाहिँ बढी व्याख्या गर्ने, वर्णन गर्ने, अनुभव गर्ने, ठ्याक्कै डेटामा लान सकिँदैन। पदम सरले कस्तो पढाउनु भयो भनेर 10, 20, 50 दिन मिल्दैन, 10 नम्बर, 12 नम्बर, 15 नम्बर दिन मिल्दैन। त्यसलाई के दिन्छौँ हामी? त्यो अत्युत्तम लाग्यो भने अत्युत्तमतिर दिन्छौँ। कोही कोही साथीले अत्युत्तम मान्नु होला, केही साथीहरूले उत्तम मान्नु होला, केही केही साथीहरूले मध्यम मान्नु होला, केही केही साथीहरूको लागि यही चिज पनि उहाँहरूको बुझाइमा कमजोर हुन्छ। यस्तो खालको डेटा यदि कलेक्सन गरिन्छ र त्यसको व्याख्या गरिन्छ, विश्लेषण, त्यसैले प्रश्नावलीहरू भराउने, अन्तर्वार्ताहरू लिने, प्रश्नावली भराउने, अन्तर्वार्ताहरू लिने, अब केही क्लासहरू केहीको अब्जर्भेसन गर्ने, अवलोकन गर्ने, अब यस्ता माध्यमबाट कलेक्सन गरेको तथ्याङ्क त्यो क्वालिटेटिभ खालको हुन्छ। तर ठ्याक्कै डेटा लिने, नम्बर लिने, नम्बर लिएर तथ्याङ्कहरूको हेर्ने, यस्तो खालको डेटा परिमाणात्मक हुन्छ। तर अनुसन्धानमा त्यो गुणात्मक खालको डेटा पनि छ, परिमाणात्मक खालको डेटा पनि छ, दुवै खालको डेटा प्रयोग गरिएको छ भने त्यो मिश्रित अनुसन्धान। विद्यार्थीको रिजल्ट पनि हेरियो, विद्यार्थीसँग सोधियो, शिक्षकसँग पनि सोधियो, अभिभावकसँग पनि सोधियो भने चाहिँ त्यो मिश्रित भयो। किनभने त्यहाँ विद्यार्थीको ले हरेक विषयमा प्राप्त गरेको प्राप्ताङ्क पनि हेरियो, अङ्कवाला पनि हेरियो, यिनले कस्तो सिके, यिनको सिकाइ शैली कस्तो छ, यिनको बारेमा अभिभावकको अन्य शिक्षकको बारेबाट धारणाहरू पनि लियो, त्यो मिश्रित अनुसन्धान। यसरी बुझ्नु पर्यो परिमाणात्मक, गुणात्मक र मिश्रितलाई। अब यो तथ्याङ्क सङ्कलन विधिका आधारमा हामी सर्वेक्षण, प्रयोगात्मक, ऐतिहासिक र मामला अनुसन्धान भन्छ। अब योतिर त्यति धेरै नजाउँ, यो हामीलाई त्यति धेरै सोध्दैन भने यसलाई तपाईँहरूलाई उ गर्न मन लाग्छ भने यसलाई स्क्रिनसट गर्नुहोस्, यो खासै सोधिराख्नु पर्दैन। सर्वेक्षण अनुसन्धानले प्रश्नावली, अन्तर्वार्ता वा राय सङ्कलनद्वारा अनुसन्धान गरिन्छ, सर्वे गरिन्छ। प्रयोगात्मक भनेको प्र्याक्टिकल्ली गरिन्छ। ऐतिहासिक भनेको विगतका घटनाहरूको अध्ययन गरी निष्कर्ष निकाल्नका लागि गरिन्छ विगतको। ऐतिहासिक भनेको हिस्टोरिकल कुरा भयो। मामला अनुसन्धानको बारेमा हामी अलिक डिटेलमा पढ्छौँ। कुनै अनुसन्धान, कुनै विशेष घटना, व्यक्ति वा संस्थाहरूको गहिरो अध्ययन गर्ने, कुनै विशेष घटनाको बारेमा, कार्यक्रमको बारेमा, व्यक्तिको बारेमा, सङ्गठनको बारेमा गहिरो अध्ययन गर्ने, त्यो गहिरो अध्ययन अनुसन्धान गर्ने अनुसन्धान त्यो मामला अध्ययन रहेछ, त्यो केस स्टडी रहेछ। जस्तो दुर्गम क्षेत्रका विद्यालयको शैक्षिक स्तरको अध्ययन गर्न पर्यो है, शैक्षिक स्तरको अध्ययन गर्न पर्यो, अथवा कोही शिक्षकले पढाएको विषयको गर्नु पर्यो, कोही बच्चाको बारेमा गर्नु पर्यो, कोही कार्यक्रमको बारेमा गर्नु पर्यो भने हामी त्यसलाई मामला अध्ययन गर्छौँ भनेर चाहिँ बुझ्नु पर्यो है। अब यहाँ मामला अध्ययनको बारेमा अलिकति बुझ्नुहोस्, हाम्रो कोर्सले पनि त्यो कुरा गरेको छ। अब यो प्राथमिक र द्वितीय भनेको त तपाईँले बुझिहाल्नुहुन्छ। यो डेटा कलेक्सन, तपाईँ आफैले डेटा कलेक्सन गर्नुभयो, तपाईँले गणक लाग्नुभयो, तपाईँले प्रश्नावली भर्नुभयो, तपाईँले परीक्षा लिनुभयो, तपाईँले अवलोकन गर्नुभयो, तपाईँले छलफल गर्नुभयो अथवा गर्न लगाउनु भयो, त्यो गर्न लगाउनु भयो भने त्यो that is primary data, त्यो प्राथमिक तथ्याङ्क हुन्छ, प्राथमिक अनुसन्धान हुन्छ। अब द्वितीयक अथवा माध्यमिक भनेको के हो भन्नुहुन्छ भने पहिले सङ्कलित डेटा वा स्रोतहरूको प्रयोग गरेर गरिने अनुसन्धान। तपाईँ नेटबाट डेटा खोज्नुभयो, विभिन्न पब्लिस डकुमेन्टहरू खोज्नुभयो, अर्काले बनाएर राखेका, ठिक्क बनाएर राखेका अभिलेख हेर्नु हो, त्यो डेटा द्वितीय हुन्छ। हामी दुवै प्रयोग गर्नुपर्छ आवश्यकता अनुसार। तर अलिकति कस्तो हुन्छ भने, अलिकति सान्दर्भिक कस्तो हुन्छ भने तथ्यपरक प्राथमिक हुन्छ, तर सधैँ प्राथमिक गर्न सकिन्न। किन? जस्तो एउटा स्कुलको रिजल्ट हेर्न जानु पर्यो भने त्यो स्कुलले बनाएको रिजल्ट सिटबाट रिजल्ट हेरिदिनु भयो भने वास्तविक विद्यार्थीको रिजल्ट दिँदैन। तपाईँले परीक्षा लिएर गर्नुभयो त्यो प्राथमिक भयो, स्कुलले बनाएर राखेको रिजल्ट हेर्नुभयो त्यो द्वितीय हुन्छ है। यसलाई यसरी चाहिँ बुझिदिनु होला। मैले यति यति कुराहरू तपाईँहरूलाई भने। अब हामीले खासमा पढ्ने यो शैक्षिक, चिकित्सा, सामाजिक र प्रविधि अनुसन्धान यता जान परेन। अब जानुहोस् कार्यमूलक अनुसन्धानको बारेमा अब अलिकति बुझ्ने। म यो कार्यमूलक अनुसन्धान यसको कन्सेप्ट बुझिसकेपछि फेरि हामी तुलनात्मक हिसाबले फेरि हेर्नेछौँ है। अब कार्यमूलक अनुसन्धान यसलाई हामी एक्सन रिसर्च भन्छौँ। कार्यमूलक अनुसन्धान यसलाई हामी के भन्छौँ? Action research. नामै एक्सन र रिसर्च सँगसँगै कार्य र अनुसन्धान सँगसँगै मामला र घटना एउटै हो, एउटै हो। मामला अध्ययन र घटना अध्ययन भनेको एउटै हो, एउटै हो। तपाईँले एउटा धेरैले यो कुरा सोध्नुपर्छ। अब वही तीनवटामा वैध कुन हुन्छ भन्नुभएको छ। गुणात्मक अनुसन्धान अङ्क नदी मूल्याङ्कन मात्र गरिने अनुसन्धान हो सर। यस अङ्कमा बदलिन्न, गुणात्मक अनुसन्धानमा अङ्क गरिँदैन, अङ्क दिइँदैन। अङ्क दिइन्न भनेको अत्युत्तम, उत्तम, मध्यम, सामान्य भनिन्छ। अत्युत्तम, उत्तम, मध्यम, सामान्य भनिन्छ हैन। तर के भनिँदैन? त्यसलाई 50 अङ्क, 55 अङ्क भनिँदैन। जस्तो त्यही भन्नुहोस्, हाम्रो विद्यार्थी कस्तो छ, कस्तो छ विद्यार्थी, यति बुझ्नु। तपाईँ हामीले अवलोकन गरेर, तपाईँ हामीले अन्तर्वार्ता गरेर ध्यान दिनु न। गुणात्मक अनुसन्धानका लागि हामी अवलोकन गर्छौँ, विद्यार्थीको व्यवहारको अवलोकन गर्छौँ। गुणात्मक अनुसन्धानका डेटा लिनका लागि अन्तर्वार्ता लिन्छौँ, लक्षित समूहको छलफल गर्छौँ, लक्षित समूह छलफल गर्छौँ। त्यो गुणात्मक अनुसन्धानका लागि लिइने तथ्याङ्क अथवा सूचनाहरू भयो। तर परिमाणात्मक तथ्याङ्कका लागि हामी परीक्षा लिन्छौँ, परीक्षा लिन्छौँ, हो, परीक्षा लिन्छौँ। विद्यार्थीहरूको अभिलेखहरूको अध्ययन भनेको विद्यार्थीहरू कतिजना छन्, स्कुलहरूको अभिलेखहरू जो क्वान्टिटेटिभ अभिलेखहरूको अध्ययन गर्छौँ, त्यो खालको लाई हामी परिमाणात्मक भन्छौँ, क्वान्टिटेटिभ भन्छौँ। तपाईँले परीक्षामा कति कति अङ्क ल्याउनुभयो, विद्यार्थीले हरेक विषयमा कति कति अङ्क ल्याए भनेर हेर्ने, कतिजना विद्यार्थी छन्, कतिजना शिक्षक छन्, कतिवटा कक्षा कोठा छन्, कतिवटा फर्निचर छन्, अनि के अरे वर्षमा कति पिरियड पढाइ भयो, कति दिन पढाइ भयो, कति दिन, जसलाई ट्याक्र्याक्क अङ्कमा लान सकिन्छ त्यस्तो सूचना हेरेर त्यसको विश्लेषण गरेर निकालिने निष्कर्ष त्यो परिमाणात्मक भयो। तर कस्ता छन् त हो विद्यार्थी, के अरे विद्यार्थीहरू कस्ता उत्पादन भए, व्यवहारमा उनको कतिको उपयोग आयो, हो शिक्षकले कतिको आफूले तालिममा सिकेका सिपहरूको कक्षा कोठामा कतिको उपयोग गरे, कतिको उपयोग गरे, हो त्यो शिक्षकको शिक्षणको बारेमा विद्यार्थीको धारणा के छ, अभिभावकको धारणा के छ, हो अब हेड सरको धारणा के छ, यस्तो खालको तपाईँहरूले क्लास अब्जर्भेसन गर्दा शिक्षकको शिक्षण शैली कस्तो छ, यो कुरा हेरियो भने त्यसरी हेरेको गुणात्मक हुन्छ भनेर बुझ्ने। यसरी बुझ्न पर्यो है भाइ बहिनीहरू। यसरी बुझ्दा करिब करिब तपाईँहरूको जिज्ञासाको समाधान हामी बुझ्ने हो। शिक्षण सिकाइमा व्यवहारिक अनुसन्धानको एउटा उदाहरण दिनु न सर। तपाईँले पढाउँदै गर्दा तपाईँले प्याभलभको सिकाइ सिद्धान्तलाई कक्षा कोठामा उपयोग गर्नु, ब्रुनरको सिकाइ सिद्धान्तलाई कक्षा कोठामा उपयोग गर्नु, त्यसरी कसैले प्रतिपादन गरेका सिद्धान्तहरूको तपाईँले कक्षा कोठामा उपयोग गर्नुभयो, त्यो उपयोग गर्नुभयो भने त्यसलाई हामी व्यवहारिक अनुसन्धान भन्छौँ। त्यसलाई व्यवहारिक, कसैले प्रतिपादन गरेको सिद्धान्तलाई तपाईँको व्यवहारिक जीवनमा तपाईँले उपयोग गरिदिनु भयो भने, ती सिद्धान्तहरूको तपाईँले परीक्षण गरिदिनु भयो भने त्यो तपाईँले प्रयोग गरे, तपाईँको कन्टेक्स्टमा प्रयोग गरेको कुरा मैले प्रयोग गर्दाखेरि पनि ठ्याक्कै 100% त्यही हुन्छ, समस्या समाधानको भन्ने कुरा होइन। अब त्यसरी चाहिँ प्रयोग गर्नुभयो भने त्यसलाई हामी व्यवहारिक अनुसन्धान भन्यौँ।
उता प्याभलोभले सिद्धान्त निकालिए, ब्रुनरले सिकाइ सिद्धान्त निकालिए, आधारभूत अनुसन्धान भयो। त्यो सिद्धान्तको प्रयोग गऱ्यौँ हामी, प्रयोग गरेर हाम्रा समस्या समाधान गऱ्यौँ, त्यो व्यवहारिक अनुसन्धान। अब कार्यमूलक भनेको त तपाईँ हामीलाई काम गर्दा गर्दै समस्या आयो, समस्या आएपछि आफै खोज्यौँ, के कारणले समस्या आएको रहेछ हेऱ्यौँ, खोजी नीति गऱ्यौँ। अब त्यो खोजी नीति गरेपछि त्यो तथ्यहरू खोजिसकेपछि त्यो समस्याको समाधान गर्नका लागि आफै योजना बनायौँ, त्यो आफूले बनाएको योजना आफैले कार्यान्वयन गऱ्यौँ, त्यो अनुसन्धान अनि त्यो कार्यान्वयन गरिसकेपछि समस्याको समाधान भयो कि भएन हेऱ्यौँ, भएको रहेछ भने ओके, भएको रहेछ भने फेरि त्यो समस्या समाधानका लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, त्यो चक्रलाई दोहोऱ्यायौँ भने त्यो खालको अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भन्छ भनेर बुझ्नु। यसरी बुझ्नु। यो गुणात्मक, व्यवहारिक र मिश्रितमा कुन गुणात्मक, व्यवहारिक र मिश्रित भन्ने तुलना हुन्न मेरो भाइ बहिनी। गुणात्मक, परिमाणात्मक र मिश्रित भन्ने हो। औसत उपलब्धि परिमाणात्मक हो, गुणात्मक होइन। औसत उपलब्धि परिमाणात्मक हो, गुणात्मक होइन। किन होइन भने तपाईँले 50 ल्याउनु भयो, मैले 60 ल्याएँ, अर्काले 70 ल्यायो, अर्काले 40 ल्यायो, अर्काले 35 ल्यायो, त्यो नम्बरलाई फेरि एभरेज निकालेर नम्बरमा दियो। त्यसको विश्लेषण गर्नका लागि हामी औसत प्रयोग गरेको, यसरी बुझ्नु पर्यो। अब जाउँ कार्यमूलक अनुसन्धान। यो कार्यमूलक अनुसन्धानलाई हामी एक्सन रिसर्च पनि भन्छौँ, यसलाई एक्सन रिसर्च पनि भन्छौँ। अब यो कार्यमूलक अनुसन्धान भनेको यो पेसाकर्मीले गर्दो रहेछ। कार्यमूलक अनुसन्धान यो पेसाकर्मीले गर्दो रहेछ। नम्बर 1 कसले गर्दो रहेछ? यो पेसाकर्मीले गर्दो रहेछ, एउटा त बुझ्नु पर्यो। यो प्रतिबिम्बात्मक अभ्यास रहेछ। प्रतिबिम्बात्मक अभ्यास भनेको आफ्नो कामको आफैले समीक्षा गर्ने है। प्रतिबिम्बात्मक भनेको के? तपाईँ हाम्रो क्रियाकलापको आफैले समीक्षा गर्ने। आज मलाई टाउको दुख्यो हो, किन टाउको दुख्यो होला? तपाईँले यसो हिजोको गतिविधि हेर्नुहोस् त, तपाईँलाई आज टाउको दुख्नको कारण तपाईँका हिजोका गतिविधि हुन सक्छ। अब हेर्नुहोस्, मेरो गतिविधि र तपाईँको फरक पर्न सक्छ हो। हिजो हामी धेरै घाममा हिँडियो होला, पानी कम पिइयो होला, तनाव लिइयो होला, हो। अब खानपानमा ख्याल गरिएन होला, आराम पुगेन होला, अनि त्यो भएर टाउको दुख्यो। अब कुरा बुझ्नुभयो। त्यसैले त्यो प्रतिबिम्बात्मक अभ्यास भनेको के हो भने समस्या त आयो, विद्यार्थीले बुझेनन्, विद्यार्थीको रिजल्ट कमजोर आयो, कुनै विषयवस्तु विद्यार्थीले बुझ्नै सकेन। अब तपाईँले तपाईँका गतिविधिलाई फर्केर हेर्नुहुन्छ, आफ्ना क्रियाकलापको एनालाइसिस गर्नुहुन्छ। जस्तो अहिले तपाईँ पढ्दै जानुहुन्छ, पढ्दै जाँदा सम्झिँदै सम्झिन्न मैले भन्नु होला। अब आफूले गरेका गतिविधिको आफैले समीक्षा गर्न पर्यो, हेर्न पर्यो, फर्केर हेर्न पर्यो, गतिविधिको समीक्षा गर्नु। जस्तो मैले एउटा इक्जाम्पल, तपाईँ हामी कोही साथीसँग झगडा गर्छौँ अथवा कुनै अवस्थामा फ्याट्ट जुन बोल्ने बानी हुन्छ, अब तपाईँ हामी कसैको कोही चाहिँ बोल्दै बोल्दैनौँ, कोही बोल्न बोल्दै धेरै बोल्छ, फ्याट्ट आफ्नो कुरा भनिहाल्यो, अनि पछि ठन्डा दिमागले हामी यसो शान्त हुँदा त्यो आफूले गरेका कुराहरू पछुताउँछ, त्यसको विश्लेषण गर्छौँ, मैले त्यो त गलत गरेँ, यो गर्न नहुने गरेँ भनेर। हो, यही प्रतिबिम्बात्मक अभ्यास हो कार्यमूलक अनुसन्धान। आफ्ना गतिविधिहरूको स्वसमीक्षा गर्ने, हेर्ने। जस्तो विद्यार्थीको रिजल्ट किन बिग्रियो? सामग्री प्रयोग गरिएन, गतिलो विधि प्रयोग गरिएन, विद्यार्थीलाई अभ्यास गर्न दिएन, विद्यार्थी सबै रेगुलर पनि थिएनन्, हो, पर्याप्त अभ्यास पनि दिएन, उपयुक्त विधि प्रयोग भएन कि, अब त्यो बुझाउने जुन प्रक्रिया गतिलो छ राम्रोसँग बुझाइएन कि, विद्यार्थीलाई प्र्याक्टिस गराइएन कि, सामग्रीको अलिकति प्रयोग गरिएन कि, अलिक बढी हतार हतारतिर लगियो कि, के लगियो भनेर तपाईँले समीक्षा गर्नुभयो भने किन रिजल्ट बिग्रियो भन्ने थाहा पाउन सकिन्छ। हो, त्यसैले त्यसको कारणहरूको खोजी गर्ने। प्रतिबिम्बात्मक अभ्यास भनेको त्यसका समस्याका कारणहरूको खोजी गर्ने आफैले, अनि त्यो कारण खोजेपछि त्यो समस्या समाधानका लागि योजना बनाउने, कार्यान्वयन गर्ने, अब फेरि अब्जर्भेसन गर्दै अगाडि बढ्ने, यो खालको अनुसन्धानलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ। भनेपछि यो प्रतिबिम्बात्मक अनुसन्धान रहेछ, प्रतिबिम्बात्मक अभ्यास रहेछ, स्व प्रतिबिम्बन रहेछ, आफ्ना कामको आफैले समीक्षा गर्दै अगाडि बढ्ने अनुसन्धान रहेछ भनेर बुझ्नु। यो अभ्यासकर्ताले गर्दो रहेछ, कोही विद्वानले होइन, आफ्नो आफैले गर्दो रहेछ। आधारभूत अनुसन्धान अर्काले गर्छ, विद्वानले गर्छ, हो। घटना अध्ययन चाहिँ पनि कसैले अर्काका लागि गर्छ, घटना अध्ययन अरूका लागि गर्ने, तर कार्यमूलक अनुसन्धान आफ्ना लागि, आफ्नै विषयका लागि गर्ने, अरूको बारेमा होइन। मैले तपाईँको बारेमा अध्ययन गर्न जानु त्यो घटना अध्ययन होला, तर त्यो कार्यमूलक अनुसन्धान हुँदैन। तपाईँले पढाएको चाहिँ बच्चाले बुझेनन्, तपाईँको पढाइको बारेमा धेरै गुनासो आयो, तपाईँको गुनासोको बारेमा मलाई रिसर्च गर्न दियो, मैले तपाईँको क्लास अब्जर्भेसन गरेँ, तपाईँसँग सोधेँ, तपाईँका विद्यार्थीसँग सोधेँ, अन्य सहकर्मीहरूसँग सोधेँ, तपाईँको नतिजाहरू हेरेँ, त्यो सबै कुराहरू हेरेर विश्लेषण गरेर तपाईँको सिकाइ सुधारका लागि सुझावहरू दिएँ, त्यो घटना अध्ययन भयो, त्यो घटना अध्ययन भयो। तर मेरो बारेमा म आफैले गरेँ, कहाँ समस्या रहेछ हेरेँ, समस्या समाधानको रणनीतिहरूको आफैले उपयोग गरेँ र त्यसरी अगाडि बढेँ, सुधारका लागि अगाडि बढेँ भने, सुधार उपयोग गरेँ भने त्यो that is कार्यमूलक अनुसन्धान हुँदो रहेछ भनेर बुझ्नुभयो। त्यसैले यो कार्यमूलक अनुसन्धानको उपयोग के अरे सर्वप्रथम प्रयोग गर्ने विद्वान को भन्यो भने कुटले। कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने विद्वान, सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? त्यो कुर्ट लेभिन। कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् भन्यो भने कुर्ट लेभिन। कुर्ट लेभिन सन् 1946। कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् भन्यो भने कुर्ट लेभिन। को रहेछन्? कुर्ट लेभिन भनेर 1946। कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् भन्यो भने कुर्ट लेभिन सन् 1946 कुर्ट लेभिनले रहेछ। अब यो कार्यमूलक अनुसन्धान यिनको परिभाषा घोक्न पर्दैन, यिनले योजना, कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया बने। कार्यमूलक अनुसन्धानलाई योजना, कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया। अब यति कुरा बुझ्नुहोस्, कार्यमूलक अनुसन्धानका पिता भने पनि कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् भन्यो भने कुर्ट लेभिन रहेछन्। अब कार्यमूलक अनुसन्धानलाई शिक्षाको क्षेत्रमा सर्वप्रथम उपयोगमा ल्याउने विद्वान को हुन्? शिक्षाको क्षेत्रमा त्यो लरेन्स स्टेनहाउसले छ। शैक्षिक क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने काम त्यो लरेन्स स्टेनहाउसले गरेका छन्। त्यो अमेरिकामा मानविकी पाठ्यक्रम परियोजनाको सुरुवात गरेपछि शिक्षा क्षेत्रमा यसको व्यापक सुरुवात हुन थालेको छ। लरेन्स स्टेनहाउस हो भनेपछि यो शिक्षा क्षेत्रमा यसको व्यापक सुरुवात हुन थालेको लरेन्स स्टेनहाउस 1970। लरेन्स स्टेनहाउस भने बुझ्नु, लरेन्स स्टेनहाउस भने बुझ्नु। अब स्टेफेन कोरेले के भनेका छन्, यो विद्वानको परिभाषा घोक्न त परेन, कुरा बुझ्नुहोस्। कार्यमूलक अनुसन्धान त्यो प्रक्रिया जसद्वारा अभ्यासकर्ताले, प्र्याक्टिसनरले, शिक्षकले जसको बारेमा उसैले आफ्ना समस्याहरूको वैज्ञानिक तरिकाले अध्ययन गर्दो रहेछ। समस्या किन आयो वैज्ञानिक तरिकाले अध्ययन गर्छ, त्यो समस्या समाधानको मार्गचित्र भनेको योजना बनाउँछ, त्यसलाई सुधार गर्ने काम गर्छ र मूल्याङ्कन गरी निर्णय गरेर ती निर्णयहरूको कार्यान्वयन गर्ने काम गर्दछ, कार्यान्वयन गर्ने काम गर्दो रहेछ। अब त्यसलाई हामी चाहिँ के भन्छौँ? त्यसलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ भनेर बुझ्छौँ। अब यो विशेष गरी कक्षा शिक्षणमा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउनका लागि गरिने अनुसन्धान छ। कक्षा शिक्षणमा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउन, यो कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउनका लागि, यो तत्काल सुधार ल्याउनका लागि गरिने अनुसन्धान छ, त्यो कार्यमूलक अनुसन्धान। कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार गर्नका लागि, यो तत्काल सुधार गर्नका लागि गरिने अनुसन्धान छ। है, जतिखेर समस्या उतिखेरै समाधान गर्ने, किन आयो खोज्ने, अब त्यो पछि ससाना समस्याहरू हुन्छ, यसमा शिक्षक आफैले गर्छ अनुसन्धान।
यो चक्रिय स्वरूपको भनेको जबसम्म समस्याको समाधान हुँदैन अनि त्यो चक्र घुमेको घुमै घुमेको घुमै गर्छ भनेको यो चक्रिय स्वरूपको हुँदो रहेछ। है, चक्रिय स्वरूपको भनेको तपाईँलाई समस्या आयो, तपाईँले समस्याका कारण खोज्नुभयो, त्यो कारणका आधारमा तपाईँले समाधानका रणनीतिहरू तय गर्नुभयो, त्यो रणनीतिको कक्षा कोठामै उपयोग गर्नुभयो, जबसम्म सुधार हुँदैन नि तबसम्म तपाईँले त्यो चक्र दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुभयो, त्यसलाई हामी कार्यमूलक अनुसन्धान भन्ने भयो। त्यसैले यसलाई स्वप्रत्यावर्तित अनुसन्धान भन्छ। स्वप्रत्यावर्तित भनेको आफ्नो कामको आफैले समीक्षा गर्ने, फर्केर हेर्ने, कहाँ कहाँ कमजोरी भयो त्यो कुरा हेर्ने र सुधारका लागि गर्ने। आफूले पढ्नु छैन, दुःख गर्नु छैन, अनि त्यहाँबाट हामी रिजल्ट खोजेर भयो त्यो भने आफूले दुःख गरेको छैन, रिजल्ट मात्रै खोजेको छ है। त्यसैले यसले चाहिँ आफ्ना कामहरूको, आफ्ना क्रियाकलापहरूको स्वप्रत्यावर्तन गर्ने र समस्याका क्षेत्रमा सुधारका लागि गरिने अनुसन्धान, त्यो अनुसन्धान यो कार्यमूलक अनुसन्धान रहेछ भनेर बुझ्नु पर्यो। यसमा पनि व्यवस्थित विधिहरू उपयोगमा ल्याइँदो रहेछ भनेर जान्नु। यो कार्यमूलक अनुसन्धानको मुख्य सम्बन्ध के हुन्छ भन्दा यो कार्यक्षेत्रका तत्कालीन समस्याहरू, तत्कालीन समस्या है, तत्काल आउने समस्याहरूको कार्यथलोमा त्यसको समाधानसँग सम्बन्धित छ। त्यसैले यसका निष्कर्षलाई पनि सामान्यीकरण गर्न सकिन्न। त्यो तपाईँको सन्दर्भमा त्यो ठिक है। अब मलाई टाउको किन दुख्यो, बेलुका निन्द्रा परेन त्यो कारणले टाउको दुख्यो, अर्कोलाई किन दुख्यो, प्रेसर हाई भएर दुख्यो, अर्कोलाई किन लो भएर दुख्यो। अब यी सबैले एउटै औषधि उपयोग गरिदियो भने त्यसले चाहिँ रिजल्ट दिँदैन। तपाईँको रिजल्ट बिग्रियो, विद्यार्थी नियमित नभएर बिग्रियो। मेरो रिजल्ट बिग्रियो, विद्यार्थी के अरे मैले गतिलोसँग नपढाएर बिग्रियो। त अर्काको रिजल्ट बिग्रियो किन भन्दा बच्चालाई पर्याप्त अभ्यास गर्न नदिएर बिग्रियो। त्यसैले खास कारण के हो भने त्यो आफूमा निहित हुन्छ। त्यसैले ती कारणको आफैले खोजी गर्ने, आफैले त्यो समस्या समाधानको रणनीति अपनाउने र त्यसको उपयोग गरेर जुन समस्याको समाधान गर्ने त्यो विधि कार्यमूलक अनुसन्धान हो भनेर बुझ्न पर्यो। भनेको आफ्नो कामलाई दोषमुक्त गर्ने, आफ्नै काममा सुधार गर्ने, कार्यक्षेत्रका समस्याको तत्काल समाधान खोज्ने, तत्कालीन कार्य र उपचारात्मक कार्यका लागि गर्ने यो खालको अनुसन्धान छ। त्यसैले सारांशमा तपाईँले के कुरा बुझ्नु पर्यो भने सारांशमा यो स्वप्रत्यावर्तित अनुसन्धान छ। यो कस्तो अनुसन्धान छ? यो स्वप्रत्यावर्तित अनुसन्धान छ। यो स्वप्रत्यावर्तित अनुसन्धान छ। स्वप्रत्यावर्तित अनुसन्धान छ। यो स्वप्रत्यावर्तित अनुसन्धान छ। ए यो स्व अनुसन्धान छ। यो आफ्नै लागि अनुसन्धान छ, आफ्नै सुधारका लागि गरिने अनुसन्धान छ। यो चक्रिय अनुसन्धान छ। यो अभ्यासकर्ताबाटै गरिने अनुसन्धान छ। ए यो समस्याको तत्काल कार्यथलोमै गरिने अनुसन्धान छ। यो कार्यथलोमा गरिने अनुसन्धान छ। अनि यो गुणात्मक अनुसन्धान छ। यो परिमाणात्मक होइन, यो गुणात्मक अनुसन्धान। यो गुणात्मक अनुसन्धान छ भने बुझ्नु। यो कस्तो अनुसन्धान छ? यो गुणात्मक अनुसन्धान छ भने बुझ्नु। यो गुणात्मक अनुसन्धान छ भने बुझ्नु। कस्तो अनुसन्धान? गुणात्मक अनुसन्धान छ भनेर बुझ्ने। त्यसैले यो अनुसन्धान कक्षा शिक्षण गर्दा आइपरेका समस्या समाधानका लागि गरिँदो रहेछ। कक्षा शिक्षण गर्दा आइपरेका समस्या समाधानका लागि गरिँदो रहेछ। कक्षा सुधार गर्नका लागि गरिँदो रहेछ। कक्षा शिक्षणमै सुधार गर्न अरूबाट गरिँदो रहेछ, आफ्नो बारेमा आफैले गरिँदो रहेछ। यो अरूबाट गरिँदो रहेछ, आफैबाट गरिँदो रहेछ, अन्य व्यक्ति वा विशेषज्ञबाट हुँदो रहेनछ। आफ्नो बारेमा आफैले, अभ्यासकर्ताले, प्रयोगकर्ताले, शिक्षक स्वयंले गरिने अनुसन्धान छ। यो एउटा निरन्तर प्रक्रिया छ, यो निरन्तर हुन्छ। यो शिक्षकले समस्या पहिचान गर्ने, शिक्षकले अनुसन्धानमा संलग्न हुने, शिक्षकले कारण खोज्ने, शिक्षकले योजना बनाउने, त्यो योजनाको कानुन शिक्षकले गर्ने र समस्याको समाधान गर्ने रहेछ। भनेपछि यति बुझ्नुहोस्, समस्याको उठान भएदेखि त्यसको इन्डिङ नभएसम्म यो निरन्तर गरिरहने एउटा अनुसन्धान त्यो अनुसन्धान कार्यमूलक अनुसन्धान हो भनेर बुझ्नु पर्यो। अब जति पढे पनि कुरा त्यही हो साथी। अब यो चाहिएन। अब यहाँ यो आधारभूत अनुसन्धान, व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक रहेछ त? यो तिनवटा बिचको फरक हेर्नु पर्यो। अघि पनि मैले भनिसकेका थिएँ, आधारभूत अनुसन्धानले नयाँ ज्ञान दिँदो रहेछ, नयाँ सिद्धान्तहरू प्रतिपादन गर्दो रहेछ। व्यवहारिक अनुसन्धानले कुनै विशेष समस्याको समाधान खोज्दो रहेछ। कार्यमूलक अनुसन्धानले तत्कालीन समस्याको समाधान गर्न र त्यसको सुधार गर्न, कार्यक्षेत्रमै त्यसको सुधार गर्न प्रयोग गर्ने त्यो कार्यमूलक अनुसन्धान छ। अब आधारभूत अनुसन्धानले ज्ञानको दायरालाई विस्तार गरिदिँदो रहेछ। व्यवहारिक अनुसन्धानले व्यवहारिक समस्याको समाधान निकाल्दो रहेछ। कार्यमूलक अनुसन्धानले कार्यक्षेत्रका तत्कालीन समस्याको समाधान गर्दो रहेछ, तत्कालीन समस्याको समाधान गर्दो रहेछ है, तत्कालीन समस्याको समाधान गर्दो रहेछ। अब यो प्रयोग चाहिँ विज्ञान, दर्शन, गणित, समाजशास्त्रमा आधारित अनुसन्धान प्रयोग गरिन्छ। अब व्यवहारिक अनुसन्धान प्रविधि, चिकित्सा, उद्योग, व्यापार आदिमा प्रयोग हुँदो रहेछ। कार्यमूलक शिक्षा, व्यवसाय, सामाजिक कार्य आदि आदिमा है। यो यसमा त्यति धेरै चाहिएन। अब नयाँ सिद्धान्त वा अवधारणा उत्पन्न हुन्छ। तपाईँले आधारभूत अनुसन्धान गर्नुभयो भने नयाँ सिद्धान्त भन्छ, नयाँ अवधारणा भन्छ, नयाँ ज्ञान आउँछ। अब व्यवहारिक अनुसन्धान गर्नका लागि त्यो समस्या समाधानका लागि नवीन प्रविधि वा विधिहरूको विकास हुन्छ। अब कार्यमूलक अनुसन्धान गर्नु भने तपाईँको कार्य सम्पादनमा सुधार आउँछ है। अब आधारभूत अनुसन्धानले प्रत्यक्ष रूपमा कुनै पनि समस्याको समाधान गर्दैन। आधारभूत अनुसन्धानले समस्याको समाधान गर्दैन। व्यवहारिक अनुसन्धान विशेष समस्या समाधानमा केन्द्रित हुन्छ, तर कार्यमूलक अनुसन्धान व्यवहारिक र शीघ्र समाधान, तत्काल समाधान गर्नका लागि गर्ने त्यो कार्यमूलक अनुसन्धान आफ्नै लागि सुधार गर्ने। अब फाइदा त्यो दीर्घकालीन उपयोगमा आधारित हुँदो रहेछ, सिद्धान्त दिँदो रहेछ, सिद्धान्त दिँदो रहेछ ए। अब व्यवहारिक अनुसन्धानको फाइदा यो उद्योग, व्यापार वा समाजमा प्रयोग गर्न सकिने, यसले समाधान गर्दो रहेछ, तत्काल समस्याको समाधान गर्दो रहेछ, कार्यमा सुधार गर्दो रहेछ, त्यसले कार्यमूलक हो, यसरी बुझ्ने। अब उदाहरण, शिक्षा सम्बन्धी नयाँ सिद्धान्तहरूको विकास आधारभूत अनुसन्धान भयो। विद्यालयमा नयाँ शिक्षण विधिको प्रभावकारिताको अध्ययन, त्यो व्यवहारिक अनुसन्धान भयो। नयाँ औषधिको परीक्षण गर्ने, औषधि बनाउने काम आधारभूत अनुसन्धानले गर्यो, त्यो औषधिले कतिको इम्प्याक्ट गरेको छ भनेर हेरिदिने काम, त्यो स्मार्टफोन, त्यो सामग्रीहरूको विकास, त्यसले सिकाइमा कतिको प्रभाव पार्छ भनेर हेर्ने व्यवहारिक। तर कक्षा कोठामा शिक्षण सिकाइमा सुधारका लागि रणनीतिहरूको परीक्षण गर्ने, विद्यार्थीको अनुशासन सुधार्न अपनाउने नयाँ नयाँ रणनीतिहरू अपनाउने, विद्यार्थीलाई शिक्षण सिकाइमा ध्यान केन्द्रित गर्न नयाँ नयाँ विधिहरूको प्रयोग गर्ने। अब यस्ता कुराहरू यो कार्यमूलक अनुसन्धानसँग जाँदा रहेछन् भनेर बुझ्न पर्यो। अब योतिर धेरै नजाम, अब यो भइसकेको छ। Action research is to improve not to prove भन्छ, सार्थक। Action research is to improve not to prove, यसले इम्प्रुभ गर्ने हो, प्रुभ गर्ने हो। एक्सन रिसर्चले सुधार गर्ने हो, प्रमाणित गर्ने होइन भन्छ। तर आधारभूत अनुसन्धानले प्रमाणित गर्छ, नयाँ तथ्य खोजी गर्छ, नयाँ सिद्धान्तको विकास गर्छ भनेर बुझ्ने। अब यो धेरै चाहिएन साथी हो, यो कार्यक्षेत्रमा किन उपयोग हुन्छ यो धेरै पढिसकेका छौँ, यसमा हामी धेरै जान पर्दैन। हाम्रो काममा सुधार गर्न, पेसागत सुधार गर्न, अभ्यासमा परिवर्तन गर्न, आफ्नो समस्याको आफै समाधान गर्न, शिक्षक आफै अनुसन्धानकर्ता हुन, प्रतिबिम्बित प्रणाली भनेको आफ्नो कामको आफै समीक्षा गर्दै, हेर्दै, अगाडि बढ्दै, सुधार गर्दै जानका लागि त्यो कार्यमूलक अनुसन्धान चाहिने रहेछ, गुणस्तर सुनिश्चित गराउन चाहिने रहेछ भनेर बुझ्न पर्यो। अब यो चाहिएन साथी यसमा। अब यो जान्नुहोस् तपाईँ, कार्यमूलक अनुसन्धानका चरण के के हुन्छन् यो एकदमै एकदमै जान्नुहोस्, यो म्याक्सिमम सोध्ने क्वेसन। कार्यमूलक अनुसन्धानका कार्यचरण चारवटा, एउटा योजना, अर्को कार्यान्वयन, अर्को अवलोकन, अर्को प्रतिबिम्बन। योजना, कार्यान्वयन, यसलाई कार्य पनि भन्ला, यसलाई अवलोकन, यसलाई प्रतिबिम्बन। यो चारवटा कुरा बुझ्नुहोस्। योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। यो योजना, प्लान, कार्यान्वयन यसलाई एक्ट, अवलोकन त्यो अब्जर्भ, अनि प्रतिबिम्बन त्यसलाई रिफ्लेक्ट। यो चारवटा चक्र चाहिँ एकदमै जान्ने, यो एकदमै जान्नु। तपाईँहरूलाई यसरी सोध्छ, कार्यमूलक अनुसन्धानको चरणमा दिएको मध्ये कुन पर्दैन भन्छ, कुन पर्दैन भनेर बुझ्नु पर्यो। कार्यमूलक अनुसन्धानको चरणमा कुन पर्दैन भनेर बुझ्नु पर्यो है। कार्यमूलक अनुसन्धानको चरणमा दिएको मध्ये कुन पर्दैन, कुन पर्दैन साथी हो? योजना, शिक्षण, अवलोकन र प्रतिबिम्ब। कार्यमूलक अनुसन्धानको चरणमा कुन पर्दैन भन्यो भने यो शिक्षण पर्दैन। कार्यमूलक अनुसन्धानको चरणमा कुन पर्दैन? यो शिक्षण पर्दैन भनेर बुझ्ने, शिक्षण पर्दैन है, यो शिक्षण पर्दैन भनेर बुझ्ने। अब यो प्लानिङ, एक्टिङ, अब्जर्भिङ र reflecting. Planning, acting, observing, reflecting, यो चार चरण एकदमै जान्ने। प्लानिङ, एक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ। प्लानिङ, एक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ। प्लानिङ, एक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ। प्लानिङ, एक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिभ भनेर बुझ्ने। प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट है। अब यो घटना वा मामला अध्ययनको बारेमा भोलि पढाउँछु। भोलि हामी यो एकाइ सक्छौँ साथी हो।